को अब आउनेको 10 वर्ष 20 वर्षमा यिनीहरूको सुरक्षा, यिनीहरूको लागि सबै हाम्रो कुराहरूको लागि चाहिँ अब हामी खट्नुपर्छ भन्ने एउटा उद्देश्य पनि छ है। तपाईँको प्रश्नमा मैले अलिकति यो उत्तर पनि जोडिदिएँ। हुन्छ, यसको बारेमा हामीले यो लगभग 2020 देखि सुरु गरेकोमा अनि अहिलेसम्म 4 वर्षमा आउँदै गर्दाखेरि हाम्रो नानीहरू एकजना हाम्रो ऋषिहाटबाट हाम्रै क्लबबाट एकजना नानी छोरी नानी छ एभलिन तामाङ, जो अहिले कालिम्पोङको एउटा राम्रो एकाडेमी फुल फ्लेजेड 100% स्कलरसिपको एकाडेमी देवाञ्जन शेर गर्ल्स एकाडेमीमा हाम्रो छोरीलाई हामीले पठाउन हामी सफल बन्यौँ। आज त्यो छोरी त्यहाँ खेल्दैछ। साथसाथै हाम्रो दुई तिनजना छोरीहरू अस्ति खेलो इन्डिया कप खेलेर सिक्किममा पनि खेलेर आयो अनि त्यहाँनिर मोस्ट प्रमिसिङ प्लेयर, एउटा बेस्ट प्लेयर, राम्रो राम्रो ट्रफीहरू पनि लिएर आयो। हाम्रो अन्डर टिम छ, अन्डर टिम पनि हाम्रो अन्डर 10 दार्जिलिङमा पनि खेलिरहेछ। अब बिस्तारै बिस्तारै हाम्रो स्टेप अप हुँदैछ है, हामीले काम गरिरहेछौँ, बिस्तारै बिस्तारै खेलिरहेछौँ। अनि क्लबहरू अहिले नै हामी त्यो लेभलमा त पुगेका छैनौँ, किनभने अहिले हामीले बेसिक मात्रै त सिकाइरहेका छौँ, बेसिक कुराहरू गराइरहेको छ, किनभने हामीसित त्यो चाहिने अब प्रपर कोच हामीसित छैन। अब मैले गराएको छु, श्रेजले गराएको छ, अरमानले गराएको छ, तर हामी एउटा एकदम नर्मल एभरेज प्लेयरहरूले जति सिकेका छौँ त्यो कुराहरू गराएछ, तर एउटा प्रपर प्रोफेसनल कोचेसहरू पाएको भए यो कुरालाई अझै हामी बढाउन सक्थ्यौँ। अहिलेसम्म हामीले सकिरहेका छैनौँ, तरै पनि हाम्रो कोसिस लगातार छ। हामीले जति जान्दछौँ जति जान्दैनौँ हाम्रो नानीहरूलाई चाहिँ हामी गराउँछौँ, यिनीहरूलाई अगाडि बढाउँछौँ, यिनीहरूलाई राम्रो राम्रो ठाउँहरूमा हामी धकेल्ने हाम्रो पुरा प्रयास चाहिँ हुन्छ।
हामी माझ हुनुहुन्छ र उहाँलाई हामी ब्याज बजाएर तालीको साथमा हामी उहाँलाई स्वागत हामी जनाउनेछौँ। अनि हामी धेरै खुसी छौँ यसरी हाम्रा ऋषिहाटका विभिन्न समाजबाट हाम्रा अतिथिहरू हामी टाढा उहाँहरूले आफ्नो बहुमूल्य समयलाई छोडेर यसरी खेललाई खेलाडीहरूलाई प्रोत्साहन दिन आफ्नो बहुमूल्य उपस्थिति आफ्नो व्यस्त सेड्युलमा पनि उहाँहरू यसरी आउनुभएको छ अनि उहाँहरू आउँदै गर्दा ओके र यसरी फेरि हामी धन्यवाद सबैलाई। अनि हाम्रा जीवनज्योति परिवारका सचिव श्रीमान अनिल दाईज्यू पनि उहाँलाई अझै भित्र आइदिन हामी निवेदन गर्दछौँ।
खेलाडीहरूसँग मुख्य अतिथि, विशिष्ट अतिथिहरू परिचय साट्दै अनि उहाँहरूलाई आजको खेलको निम्ति शुभकामना दिँदै।
अनि तपाईँ उहाँलाई पनि हामी आउँदै गर्दा स्वागत जनाउँदैछौँ। र हाम्रा दिपाञ्जल अलिकति फोटोको निम्ति यहाँ अगाडि आइदिन निवेदन गर्दछु।
मनोरञ्जनमूलक भिडियो साथै वरिपरिका खबर हेर्नका निम्ति यस च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला।